छोरी बिहे गरेर जाने बेला आमाले के को बिहे गर्ने हो र, बुढी भयो अब त भाइ। मेला महोत्सवमा जानु पनि कि त बेसरी गीत चलेर भाइरलै हुनु पर्यो, कि भने गाउँबाट भर्खर आएर कसैको स्वरमा म्याचिङ हुनु गएर अब त्यसरी नै कि विष्णु माझीको जस्तो स्वर हुनु पर्यो, कि देवी दिदीको जस्तो स्वर हुनु पर्यो होइन।
श्रीमान हुँदा सहज हुने र नहुँदा नहुने भन्ने होइन, किनभने अब गाह्रै छ। अब म आफै आफ्नै शरीरलाई हरेक कुराहरू मेन्टेन गर्न गाह्रो छ भनेपछि मलाई को स्याहार सुहार गर्छ अहिलेको यो जमानामा, होइन र? सिर सिर बतासैले डालीको फुल झऱ्यो, मस्केर हेरे नि नक्कले कान्छ अचम्मै मन पर्यो मलाई, मस्केर हेरे नि नक्कले कान्छ असाध्यै मन पर्यो।
यो चाहिँ भाइको लागि भनेको गीत।
भनेपछि गीत। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी।
ए होइन होइन,
आज हामी यति बेला काङ्ग्रेस पार्टी कार्यालयमा छौँ र हामीसँग कुराकानीका लागि गायिका सविता परियार र डान्सर मिना पुन हुनुहुन्छ। दुवैजनाले स्वागत गरेँ। नमस्कार है मिना दिदी, नमस्कार।
धन्यवाद,
नमस्कार, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु भन्नुपर्छ अहिलेसम्म।
के छ सविता दिदीको खबर?
एकदम ठिकै छु। हजुरको कस्तो छ, हजुरलाई कस्तो छ भन्नुहोस्।
एकदम राम्रो, मस्त व्यस्त छ। अनि के छ तपाईँको चाहिँ व्यस्तता आजकल भोलि केमा हो तपाईँ? खासमा अहिले अलिक पछिल्लो समय मिडियाबाट अलिक टाढा रहनु भयो क्या हो?
होइन, मिडियाबाट टाढा भन्दा पनि म चाहिँ गीत सङ्गीतमा लाइभ दोहोरीतिरै छु। हजुरले देख्नु नभएर ल, नदेखेको हो पक्कै पनि।
के छ अहिले मिना दिदीको चाहिँ कार्यव्यस्तता के हुँदैछ?
ठिकै छ मेरो भाइ, त्यही हो, अलिअलि सानोतिनो कार्यक्रमहरूतिर अलि व्यस्त भन्नुपर्छ अहिले हालै।
हजुर, भनेपछि के छ, कतिको कार्यक्रमतिर लागि पर्नु भएको छ? के छ, कतिको बोलाउँछन् मान्छेहरूले? के छ
अहिले पछिल्लो समयभन्दा अहिलेको समय अलि एकदमै भइरहेछ भन्नुपर्छ, सबैजनाको साथ सपोर्ट आशीर्वाद।
यो मेला महोत्सवको समय पनि रह्यो होइन?
हजुर,
सविता दिदी, अनि के छ आज चाहिँ काङ्ग्रेस पार्टी कार्यालयमा के छ, तपाईँ गीत गाउने हो?
हजुर म गाउने हो।
भनेपछि के छ पार्टी विशेष चाहिँ तपाईँ के छ नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ कि क्या हो?
हजुर हो भन्नुपर्छ।
हो है। भनेपछि के छ मिनाजी, कसरी चाहिँ तपाईँलाई यहाँ बोलाउनु भयो, कसरी चाहिँ जोडिनु भयो आज?
म चाहिँ यहाँ हिजो चाहिँ आएको थिएँ पहिलोपटक, यो शशिपुन दिजूले बोलाउनु भएको थियो।
हजुर,
हिजो दिजूसँग फेरि यहाँ भेट भयो, पहिले नै भएको हाम्रो दिजूसँग एसएमएसमा छौँ। अनि दिजूले मलाई बेलुका फोन गर्नुभएको थियो, अनि कान्छा के अरे आज तिम्रो भोलि प्रोग्राम छ, जसरी आउनुपर्छ है समयमा भन्नुभएको थियो हाम्रो दिजूले, वरिष्ठ लोकदोहोरी गायिका हाम्रो सविता दिजूले, मेरो प्यारी,
भनेपछि आज यहाँ कार्यक्रम हुँदैछ भव्य होइन, तपाईँको पनि प्रस्तुति रहन्छ।
हजुर अलिअलि थोर थोरै।
अनि के छ अहिले गीत साङ्गीतिक क्षेत्रमा के छ माहौल, अहिले के हुँदैछ?
अब गीत सङ्गीतको माहौल भन्दा पनि अहिले त अब भाइरलै खोज्ने जमाना आयो है। पक्कै पनि यो कलियुग उत्पन्न भएर होला, त्यो मध्येमा हामी परेनौँ, भाइरल पनि परेन।
एकदमै
अब त्यही हो, भाइहरूले पनि मिडियाहरूले पनि खोज्नु छोड्नु भयो, त्योमा चाहिँ अलिकति दुखी छु।
धन्यवाद, एकदम बेस्ट कुरा गर्नुभएको छ मेरो दिजूले चाहिँ।
के छ मिनाजीको नि यही हो कथा व्यथा?
यो भन्दा पनि एकदम बेस्ट मेरो दिजूले बोल्नु भएको छ, जुन मैले बोल्न खोजेको कुरा, किनभने अहिले धेरै कुराहरूमा राजनीतिक छ, कलाकार क्षेत्रमा होइन दिजू, लगायत धेरै कुराहरूमा कि पैसा कि पावर कि पैसा हरेक कुरा भन्छ नि। अब हाम्रो त न पैसा न पैसा न के हो पावर होइन, त्यही भएर धेरै अब मिडियाकर्मीबाट पनि धेरै टाढा छौँ। तपाईँहरूको साथ सपोर्ट माया आशीर्वाद पायौँ भने अवश्य पनि हाम्रो दिन आउँछन् कि भन्ने होइन दिजू, कि कसो होला
के छ सविता दिदी, उहाँले भने जस्तै हो, के छ पैसा बैसा के के भन्नुहुन्छ त उहाँले, के हो खासमा?
सबै थोक होला, तर पनि अहिले चाहिँ यस्तो हो, मेला महोत्सवमा जानु पनि कि त बेसरी गीत चलेर भाइरलै हुनु पर्यो, कि भने गाउँबाट भर्खर आएर कसैको स्वरमा म्याचिङ हुनु गएर अब त्यसरी नै कि विष्णु माझीको जस्तो स्वर हुनु पर्यो, कि देवी दिदीको जस्तो स्वर हुनु पर्यो होइन।
त्यो होइन।
अनि त्यस्तै भएर भाइरल भएर आउनु पर्यो। हामी चाहिँ अब बिस्तारै सङ्घर्ष गरिराखेको हुनाले चाहिँ अलिकति पर्दा पछाडि नै भएको छु।
के छ अब कलाकारिता क्षेत्रबाट लाग्दै गर्दा चाहिँ जीवनयापनको लागि एकदमै कठिन छ पनि भनिन्छ। के छ तपाईँले चाहिँ के छ जीवनयापन गर्न कतिको सहज गाह्रो के भइरह?
गाह्रो त सबैलाई छँदैछ के अरे, अब यहाँ भनिराख्दाखेरि अब भनी साध्य पनि छैन। अब ठिकै जसो तसो अब राजधानीमा यताउता हिँडडुल गर्ने गरिरहेको छु, त्यति हो।
हो नि,
अब अरूलाई सबै यो त्यो घोच्याएर होच्याएर बोलेर पनि काम छैन, हो कि होइन भन्नु न।
एकदम एकदम
अब आफूले जति पाउनु पर्ने हो, आफूले जति आफ्नो खुबी त्यति नैमा रमाइलो छु।
के छ मिना दिदी, अब तपाईँले के छ विवाह चाहिँ गर्नुभयो कि भएन अहिले?
एकदम। त्यो हजुरले के विवाह लाइफ सेटल भएको छैन मान्छे यस्तो चाहिँ मलाई को बिहे गर्छ, कस्तो कुरा
भनेपछि के छ विवाह गर्ने केटै नपाउनु भएको त त्यसो भने तपाईँले?
होइन भाइ, त्यो बिहे कुरा नगर्नु न, अरू कुरा गर्नु अरू।
होइन, जिन्दगीमा अब जुन सहयात्रा गर्ने साथीको खाँचो पर्दैन भने।
त्यो कुरा सही हो, तर यस्तो हो कि अब बिहे नै गर्नुपर्छ भन्ने छैन, किनभने राम्रै सधैँ मान्छेलाई त बिहे गरेर कति दुःख पाइराख्नु भएको छ भनेपछि त म एउटा अपाङ्ग अशक्त व्यक्ति होइन र दिजु, अनि कति गाह्रो हुन्छ
तर सहज पनि त हुन्छ नि, यदि तपाईँ अब भनौँ न शारीरिक रूपमा अशक्त भएको खण्डमा त जुन श्रीमानले स्याहार सुसार हेर विचार गर्थ्यो होला, झन् जिन्दगी चलाउन झन् सहज हुँदैन थियो भने।
त्यो हो। अब यस्तो हुन्छ, श्रीमान हुँदा सहज हुने र नहुँदा नहुने भन्ने होइन, किनभने अब गाह्रै छ। अब म आफै आफ्नै शरीरलाई हरेक कुराहरू मेन्टेन गर्न गाह्रो छ भनेपछि मलाई को स्याहार सुसार गर्छ अहिलेको यो जमानामा, होइन र दिजु?
भात मात्रै खानेलाई त कसैले पनि लाँदैन।
एकदम हो नि, अनि
एउटा न एउटा त खुबी कि पढाइ लेखाइ कि अलिकति राम्री झलक्क हो, भित्तामा त्यो कार्टुन बनाएर राखेको जस्तो डमी जस्तो हुनु पर्यो
एकदम पर्यो हो, एकदम गुड
होइन,
भनेपछि सुन्दरी हुनु पर्यो।
कि सुन्दरी हुनु पर्यो। हामी त्यो मध्येमा पर्दैनौँ,
पर्दैन
हामीलाई सबैले ठगेको छ।
ठगेको एकदम उहाँले जायज हुन्छ।
अनि के छ तपाईँको चाहिँ छोरी हुनुहुन्छ होइन? के छ छोरीलाई कति क्लासमा पढ्दै हुनुहुन्छ छोरी अहिले, के छ?
हजुर छोरी छ, मेरो छोरी चाहिँ अहिले बल्ल 8मा पढ्दैछ। अब पढाइरहेको छु, अब कतिसम्म पढ्छ हेरौँ।
के छ जीवनको सहयात्रा के छ? एक्लै जीवन चल्दो रहेछ दिदी? यतिका वर्षसम्म तपाईँ अब जे होस् एक्लै हुनुहुन्छ नि त, त्यस कारणले सोधेँ।
अब अहिलेसम्म चलिरहेको छ के अरे, अब भोलि चल्छ चल्दैन थाहा छैन।
अब त्यो कसले देखाएको छ र, भोलि आएपछि थाहा हुन्छ।
अनि के छ कोही त्यस्तो भनौँ न पाए चाहिँ विवाह गर्छु अथवा सोच्न पर्छ कि क्या हो भन्ने त्यस्तो त्यो सोच्न बाध्य चाहिँ हुनु।
अब त छोरी बिहे गरेर जाने बेला आमाले के को बिहे गर्ने हो र, बुढी भयो अब त भाइ।
हो नि,
अनि एक्लो जीवन चल्छ? अब कतिपयले त भन्छ नि एक्लो जीवन त एकदमै कठिन हुन्छ, दुःख पर्दा जुन भनौँ न गाह्रो पर्दाखेरि जुन श्रीमानको साथ भयो भने त सुनमा सुगन्ध हुन्छ पनि भन्छ नि।
हो के अरे हुनलाई अब ठिकै छ, अहिलेसम्म चलिरहेको छ। अब मान्छेलाई जति भए पनि जे गरे पनि पुग्दैन, ठिकै छ। मेरो छोरी छ, मेरो श्रीमान भए पनि श्रीमती भए पनि जे भए पनि मेरो छोरी नै हो, मेरो साथी चाहिँ मेरो छोरी भए सबै थोक।
अनि के छ तपाईँलाई विवाह गर्छु लान्छु भन्ने चाहिँ छैनन् भने? धेरैलाई त मलाई लान्छु भन्छन्, म जाँदिनँ भन्ने कुरा नि आउँछ।
अब बाटोमा भेटेर ल आजदेखि जामै बिहे गरेर भनेर भन्नेले लगेर त्यसको विश्वास हुँदैन।
हुँदैन
हजुर
अब मनले खाएको पनि छैन, भेटेको पनि छैन। अब भेट्दा पनि भेटेन, मनले खाएको एउटा मैले जुन गुमाइसकेँ, अब यो कुराहरू नकोट्याम होइन। अब मैले चाहिँ अब म जस्तो एकल नारी धेरै हुनुहुन्छ, अब त्यसैमा चित्त एकअर्का भाइ बहिनी दिदीहरूलाई हेरेर मन बुझाएको छु।
अवश्य,
हेरेर एकदम
जिन्दगीमा जे भयो भयो, विगतका कुरालाई छोडिदिउँ। तर के छ तपाईँको घर परिवारमा दिदीबहिनीहरूले आफ्नो परिवारले चाहिँ भन्नुहुन्न विवाह गर्नुपर्छ यत्तिकै चल्दैन जिन्दगी भन्ने त्यस्तो कुरा आएन?
बिहे गरेर मात्रै राम्रो हुन्छ भन्ने त छैन। बिहे गरेर एकचोटि बिहे गरेको हो, त्यो सोचे जस्तो भएन। अब बाहिर जस्तो राम्रो मान्छे बुझ्ने पाउँदैन।
आउँदैन, एकदम।
अनि ठिकै छ, अब जाम भन्ने पनि नजाने,
त्यस बुझ्ने केटाको खोजीमा हो त्यसो भने।
नजाने, बुझ्ने केटाको खोजी मान्छे छैन, बुझ्ने आए पनि नजाने।
के छ मिनाजीलाई चाहिँ फकाउन आएनन् भने म लान्छु, कति राम्री कति सुन्दरी, म विवाह गर्छु जिन्दगीभर दुःख दिन्न साथ दिन्छु भन्ने भएनन्?
त्यो हाम्रो दिजूले त्यो अब दिजूले जस्तो भन्नुभयो मेरो पनि त्यस्तै हो।
त्यसै भनौँ।
होइन, नानीको त लाइनमा होला पनि, नानीको साथीभाइ नै हुनसक्छ, नानीले लुकाएको होला कुरा।
दिदीले कहाँ कुरा घुमाउनु
नानीलाई चाहिँ अग्रिम शुभकामना अब साथीको लागि बिहेको ज्वाइँ नानीले बिहे।
छैन छैन।
तर नानीलाई चाहिँ एकदम राम्रो प्रतिभा छ नानीको, गीत गाउनेदेखि लिएर नाच्ने उस्तै छ, तर बिचरा एउटा खुट्टा छैन। नानीलाई चाहिँ हामी चाहिँ जे जसरी हिँडिरहेका छौँ खाइरहेका छौँ, नानीलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हो। के छ मिनाजी, अब तपाईँलाई जुन एउटा खुट्टा नभएकै कारणले गर्दा कार्यक्रमतिर नबोलाउने, कसैको हेपाइमा पर्नु भएको त्यस्तो चेड छ?
त्यो कुरा चाहिँ अब कुनै दिन समय आयो भने हेपाइको कुरा गरौँला होइन। त्यो अब र यस्तो यो कलाकार क्षेत्रमा चाहिँ धेरै गाह्रो छ,
होइन, अरूले हेपे पनि अब माथिबाट खुल्ला आकाशमा डुलेर हिँड्नु भएको छ भगवान्, उहाँले पनि एक एक भन्नु न अनुसन्धान गर्नुभएको नि त, उहाँले नहेपे भयो, अरूले हेपेर मान्छेले हेपेर त केही पनि छैन, हो कि होइन भन्नु?
केही पनि छैन हो नि आफ्नो एकदम।
के छ मिना दिदी, तपाईँलाई चाहिँ त्यस्तो भनौँ न कार्यक्रमतिर जाँदा अथवा तपाईँ मेला महोत्सवतिर जानुहुन्छ मन पराउँछु भन्ने, त्यस्तो भनौँ न बिहे गर्छु भन्ने त्यस्तो चाहिँ आएनन् कोही पनि जिन्दगीमा?
त्यो मेलामा जाँदा मन पराउँछु भन्ने कोही के थाहा छैन मलाई त्यस्तो विषयमा, त्यस्तो विषय।
धेरैलाई प्रेम प्रस्ताव गर्छन् भनिन्छ नि त, धेरैले अब विवाहको लागि प्रस्ताव राख्छन् भनिन्छ नि, होइन दिदी? खुलस्त भनिदिनुहोस् न।
हो, नानीले चाहिँ यस्तो हो, म छेउमै भयो नानीको, म दिदी हो, मैले एकदम माया गर्छु बहिनीलाई।
हजुर।
केही सपोर्ट नानीले चाहिँ मेरो छेउमा भएर केही कुरा खुलाएको छैन, ठिकै छ, भोलि खुलाउनु होला, फेरि यदि राम्रो राम्रो बाहिर अगाडि हुँदा हुँदै यो छ भन्नु नि भएन।
ए खुलाउन सक्नु भएन उहाँले?
आया हाम्रो दिजूले कति जानेको हेर्नु त
हो रहेछ भनेपछि है, अवश्य पनि लजाउनु भएको हो तपाईँ।
होइन। हाम्रो दिजूले एकदम अब अभिभावक जस्तै हो नि त उहाँ होइन। अब हामी भेट भयो आज भयौँ र होइन, अरू बेला पनि हामी एसएमएसमै छौँ होइन। दिजूले राम्रै कुराहरू सिकाउनु सबै कुराहरू र त्यस्तै हो। अब अहिलेको जमानामा कम्पिटिसनको जमाना हो, अघि नै भनिसकेँ मैले होइन। अब एउटा खुट्टाको मान्छे भएर पनि होला कार्यक्रमतिर नबोलाउने जस्तो मलाई आफूलाई फिल हुन्छ क्या त्यो चाहिँ
हो है। के छ सविता दिदी, एउटा गीत गाइदिने त? अब हामी 81 भेट भयो होइन, पहिला पनि हजुरको अन्तर्वार्ता लिएको थिएँ, धेरै दर्शक श्रोताहरूले रुचाउनुहुन्छ र सविता दिदीलाई जे होस् अहिले पछिल्लो समय पहिलाको तुलनामा तपाईँलाई अहिले जे भयो भने धेरै थोरै सफलता त मिलेको हो नि होइन?
एकदम एकदम
हजुर, अब धेरै थोरै अब कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। अब ठिकै छ, म आफू खुसी भएर हिँड्नु नै त्यो सबैले चिन्नु भन्दा नि म कस्तो छु भनेर आफूलाई चिन्नु हो।
एकदम
अब सबैले चिनाएर सबैसँग राम्रो बन्छु भनेर कोही पनि सक्दैन के अरे। अब मलाई यहाँ आज अवसर दिनुभयो कृष्ण ढुङ्गेल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामकृष्ण ढुङ्गेल दाइ हुनुहुन्छ, अहिले केही कुरा नि हजुर दाइहरूसँग लिइदिनु होला हजुरले।
हजुर हुन्छ,
मेरो चाहिँ अब एकदम चलेको भनेको सबैजनाले मन पराइदिनु भएको चाहिँ दसैँ तिहार गीत नै हो, अब त्यही नै गाउँछु है, सबै टिमलाई सम्झिँदै।
एउटा गाइदिनुहोस्। मिना दिदीको पालो है त्यसपछि।
हे गाउँै रमाइलो देशै रमाइलो, हामी काङ्ग्रेस पार्टीमा लाएसी यसै रमाइलो, गाउँै रमाइलो देशै रमाइलो, हामी काङ्ग्रेस पार्टीमा भएर यसै रमाइलो।
रमाइलो।
ल Mina दिदीको नि एउटा
Thank you.
कति राम्रो मिठो गीत गाउनुहुन्छ है हाम्रो दिजु, मान्छेले राम्रै हुनुहुन्छ कि
गीत कुनै गाइदिनुहोस् न।
बेसरी
म त बेसरी लट्टै हुन्छु, तर दिजु बेसरी राम्रो।
भनेपछि के छ अब केटी केटीको नि बिहे भन्छन्, केटा केटाको नि बिहे भन्छन्, के छ तपाईँहरूको नि त्यसमा फेरि माया प्रेम त होइन नि भन्ला नि।
अब फेरि दिजु
होइन, बहिनीलाई मैले अब बिहे गरेर नदेखा नि मेरो बहिनी सम्झेर मैले आफ्नो बनाएर राख्न सक्छु।
हेर्नु त दिजु
हजुर
बिहे गरेर बस्नुपर्छ, नातै गाँठ्ने भन्दा हाम्रो चाहिँ अब रगतको नाता फरक भयो भने हामी भावनाको नाता चाहिँ एकदम नजिक छौँ।
नजिक हुनुहुन्छ है।
हजुर,
धेरै माया गर्नुभएको मलाई दिजूले।
मिना दिदीले नि एउटा गाइदिनु न गीत कुनै। ल
मेरो गीत मेरो त्यो शिरशिर बतासेले
हुन्छ।
मन पराउने हजारौँ थिए, तिमीलाई देखे मै आफै बिर्सिए। मन पराउने हजारौँ थिए, तिमीलाई देखे मै आफै बिर्सिए। शिरशिर बतासैले डालीको फुल झर्यो, मस्केर हेरे नि नाक्कले कान्छ अचम्मै मन पर्यो मलाई। मस्केर हेरे नि नाक्कले कान्छ असाध्यै मन पर्यो।
यो चाहिँ भाइको लागि भनेको गीत।
भनेपछि
आया गीतको
गीतले नै त्यस्तो भन्दो रहेछ, तर उहाँ खुलाउन चाहिँ लजाउनु हुने है।
होइन,
हजुर हजुर,
अनि के छ अब सविता दिदी, अब आगामी यात्रा चाहिँ के छ तपाईँको? अब गीत साङ्गीतिक क्षेत्रमा त लागि परिरहनु भएको छ, कुनै व्यवसायलाई अँगाल्नु भएको छ?
अब त्यो पनि पछि खुलाम्ला भाइ। अब म चाहिँ अब लाइभ दोहोरीतिर चाहिँ निरन्तर नै छु र मेरो एक मुठी सास हुनुन्जेलसम्म मैले गीत सङ्गीत चाहिँ छोड्दिनँ। अब गीत सङ्गीत मेरो एउटा नसा नसा रगत रगतमा घुमिराखेको छ, चलिराखेको छ, मैले छोड्दिनँ। अब ढिलो होला चाँडो होला, चिन्ने मान्छेले चिन्नु भएको छ, नचिन्नेले चिन्नु भएको छैन, केही छैन, त्यसमा गुनासो पनि छैन। अब ठिकै छ, म कस्तो छु, भाइरल चाहिँ म हुँदैन हुँदैन, हुन पनि नपरोस्,
भाइरल हुन सकिएन
हुन्छ एक दिन अवश्य हुन्छ, एक क्षण आउँछ।
ठिकै छु। म मरेर गएँ भने यसै भाइरल भइहाल्छ नि, मेरो गीत बजिहाल्छ, सविता परियार मरेर भनेर थाहा हुन्छ नि, यसै भाइरल हुन्छ।
होइन होइन, हुनुहुन्छ एक दिन
भनेपछि दुःख लाग्छ है कहिलेकाहीँ अब सम्झिँदै जाँदा, जुन एउटा एकल महिलालाई अगाडि बढ्नका निम्ति धेरै कठिन हुँदा हुँदै पनि तपाईँ निरन्तर लागिराख्नु भएको छ, तर विविध कारणले गर्दाखेरि कहिलेकाहीँ सफल कहिलेकाहीँ असफल हुँदै गर्दा त्यो दुःख लाग्नु स्वाभाविक रह्यो है।
हजुर, अब दुःख त अब मान्छेलाई सबैले सम्पन्न केही कुराले पनि पुग्दैन, दुखी आधा दुखी आधा सुखी। अब त्यहीलाई नै अब दुःखलाई नै सुख ठानेर चाहिँ सङ्घर्ष गरिरहेको छु।
एकदम
भनेपछि के छ मम्मी, जस्तो कि छोरीले कुराकानी गर्ने क्रममा चाहिँ के छ कहिलेकाहीँ त्यस्तो अचम्म लाग्दो कुराहरू अथवा केही भनौँ न भविष्यका कुराहरू गर्दै गर्दाखेरि चाहिँ कतिको चिन्ता लाग्छ?
चिन्ता त लागिहाल्छ नि, अब आफूभन्दा सानो बच्चाहरूले सम्झाउने गर्दाखेरि अब चिन्ता त लाउँछ नि। मलाई छोरीको चिन्ता लाउँछ, छोरीलाई मेरो चिन्ता लाउँछ, त्यही हो।
लाउँछ।
छोरीले त्यस्तो केही भनौँ न भविष्यमा केही बनाउने त्यस्तो केही छ तपाईँको प्लानिङ?
मेरो छोरीले चाहिँ के भन्छ भने, मम्मी केही कुरामा नआत्तिनु, तपाईँले यत्रो सङ्घर्ष गर्नुभएको छ, अब मैले पनि कमाउने भएर तपाईँलाई खुसी पार्छु भनिरहेको छ मेरो छोरीले। त्यहीलाई नै खुसी लाग्छ।
लाग्छ है।
छोरी पनि ठुली भइसक्यो।
हुन्छ, तपाईँ अनि पछिल्लो समय साङ्गीतिक कार्यक्रमको लागि विदेश पनि गएर आउनुभयो नि, युके होइन?
हजुर, युके गएर आएको हो।
युके हजुर।
म चाहिँ 5.5 महिना बसेँ, अहिले आएको 2 महिना भयो।
2 महिना भयो भनेपछि राम्रै कमाएर आउनुभयो, राम्रै दाम लिएर आउनुभयो।
कमाउनुभन्दा पनि त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनी भाउजूहरू माइजूहरू फुपूहरू जम्मैजना हुनुहुन्छ। हाम्रै नेपाली दाजुभाइ सबैजनाले त माया गर्नुहुने, उहाँहरूको माया चाहिँ धेरै पाएँ भनौँ न, युके गएर पाएँ।
कतिपय कलाकारले त विदेशबाट ल्याएको पैसाले घर किने भन्छन्, गाडी किने भन्छन्, जग्गा किने भन्छन्, तपाईँले चाहिँ के जोड्नु भयो?
अब मैले टुँडिखेलमा जग्गा किनेको छु, टुँडिखेलको जग्गा जम्मै मेरो हो। होइन, अब त्यहाँ गएर माया पनि पायो। अब पैसा भन्ने त जति कमाए नि मान्छेलाई पुग्दैन। हिजो अब नकमाए नि भइरहेको थियो, अहिले अब ठिकै भयो, राम्रो भयो भनौँ न। अब मैले पनि अलिअलि सानोतिनो जग्गाहरू त जोडेको छु। अब यति नै पैसा भनेर भन्दाखेरि ए सुनायो भन्ला, अब ठिकै छ, अब खुसी नै
एकदम एकदम
फेरि जग्गा किने भनेपछि फेरि धेरैले फेरि लाइन मार्लान्, फेरि पछि लाग्लान् नि,
छु। पछि लागिरहेको छ, पछि लागेर त्यही सविता परियार अफिसियल युट्युब छ, त्यसलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
त्यही नै हो।
पछि लाउने जतिले अरू चाहिँ केही हुनेवाला छैन।
लैजान्छु भन्नेहरूलाई फेरि के हुन्छ?
लैजान्छ भन्नेहरूलाई चाहिँ हुन्छ, जाम्ला यो जुनी यस्तै भयो, अर्कोचोटि होइन।
अर्को जुनी खटाउला हो।
हजुर, अर्को जुनी पर्खेर बस्नु होला भनौँला नि।
हुन्छ, हस्, धन्यवाद है त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
Thank you so much, यतिसम्म हामीलाई माया गरेर दुई चार हाम्रो भनाइहरू राख्न दिनुभयो। हजुरलाई चाहिँ के अरे नानी यसको ए
नेपाल,
हेलो टिभी नेपाल,
हेलो टिभी नेपाल,
हेलो टिभी नेपाललाई धेरै धेरै धन्यवाद। र हाम्रो भाइ एकदम हँसिलो पाराले मलाई रुवाउनु खोज्नु भएको थियो होला, म चाहिँ अचल किनभने रोयो भने चाहिँ भाइरल हुनुलाई रोयो भन्नुहुन्छ, अब त्यही भएर चाहिँ म चाहिँ रोएन।
एकदम एकदम हो।
दुःख सुख भन्ने सबैलाई हुन्छ, त्यसको लागि हेलो टिभी हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। र विशेष
धन्यवाद।
मिना दिदी
क्यामेराम्यान र हाम्रो भाइ माइक तिर्स्याउने भाइलाई धन्यवाद।
हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ मिना?
हस्। जति पनि हेलो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा स्वदेशदेखि विदेशसम्म छरिएर मेरा मन मगर मन गैर मगर मन सम्पूर्णमा धेरै धेरै धन्यवाद। र अझै हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरूको माया र आवश्यकताको आशीर्वादको खाँचो छ। एकदमै हामी धेरै पछाडि परेका छौँ। अब हामीलाई अझै धेरै माया गरिदिनु होला, चिन्ने प्रयास गरिदिनु होला सविता परियारलाई र मिना पुनलाई भन्ने आशा लिएका छौँ।
हस्, धन्यवाद।
हस्।
धन्यवाद।
उहाँहरूको लिने भने होइन, उहाँहरूलाई पठाइदिनु है, हामी यहीँ बस्छौँ, त्यहाँ डिस्टर्ब भएर साउन्ड आएन।
त्यहीँ बस्नु।